हेलो, नमस्ते everyone, good morning, welcome back to my YouTube channel guys. म चाहिँ अहिले माइतमै छु, सिन्धुपाल्चोक। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको न्यू डे न्यू ब्लगका साथ उपस्थित भइसकेको छु गाइज। हेर्नु, बिहानको बिहान बिहानै आज हजुरहरूलाई यहाँको बिहानको भ्यू देखाउनको लागि म उपस्थित भइसकेको छु। म नि गहुँ काट्न जानु पर्यो। मम्मी ड्याडी त्यहाँ गहुँ काट्दैछ, मम्मी बुहारी। हैँसिया चाहिँ कता हो? त्यहीँ छ भने हैँसिया। ल ल। भुइँ सुइँ लिपेर आज हाम्रो कुल पूजा देवाली हो नि त। अजिले सरसफाइ गर्दै हुनुहुन्छ। ढलान गरेको ठाउँमा लिपेर अजिले सबै राख्छु। एउटा पुन्टे भर्खर उठ्यो। आरुष खोइ गुड मर्निङ भने, खोइ छिटो नभन्ने किन? भर्खर उठ्या भएर हो। ल, म त गहुँ काट्न जानलाई माथि आउने हो। माथि अहिले पानी लिएर है बोतलमा, तिर्खा लाग्छ। हाम्रो बाख्राहरू, बाख्राको पाठो, बोका। ल ल ल ल ल ल आऊ, आउँदैन है। यहाँ छ एउटा बच्चाहरू। गाइस, हामी चाहिँ अब गहुँ काट्ने। ए हिजो मकै गोडिसक्यो, अब आज गहुँ काट्ने। कति छ मम्मी, कति गराछ गहुँ? कति गराछ?
छ त उतापट्टि पाखा सिँगै छ यतापट्टि।
अब उताको सबै हो। अब आज त काटिसकिँदैन है,
आज काटिसक्दैन, एकछिन काट्ने जाने नि अब उतातिर जाने छैन।
पूजा गर्नु जानु पर्यो आज देवाली। ल
एकछिन यहाँ बिहान काटौँ भनेर पो।
अनि मजाले घाम लाग्यो। हिजो त गड्याङ गुडुङ गरेर पानी छिटाइरहेको थियो।
अब भरे नि आउला पानी, आज छ्याङ्ग भएको छ। हो त त्यो भेटेको ठाउँ छुट्टै काटेर राख है।
हजुर, खोइ मैले भेटेकै छैन।
जम्मै ठाउँमा हुँ भएछ, मैले केलाउँदै।
ए हैँसिया नलागेर सबै जरा निस्किने। यो मुठा बाँध्ने कि यत्तिकै सुकाएर राख्ने त अनि?
मुठा बाँधेर ल्याए नि।
राम्रो खालको होइन होला भने यो। हाम्रोतिर यस्तो बाक्सी पनि पाइन्छ गाइस। यस्तोलाई के भन्छ हजुरहरूकोतिर? हाम्रो त बाक्सी भन्छ यसलाई।
कहाँबाट जान्छ त चाहिँ?
रातो रातो भएछ, कस्तो मिठो हुन्छ नि यहाँ भित्रको त।
कहाँ जानु खोजेको?
यता।
पर्दैन, लड्छ, टिप्नु पर्दैन। आमै कहाँ हातले भेट्छ त्यहाँसम्म छ।
तोरा त के सरी।
ल हामी तल घर जाँदै के को लागि जान आरुष भन्दा?
के भन्छ?
देवाली।
पसिना आएर खलखल।
पसिना आइसक्यो, घाम लागेको छ मजाले।
अम्बा त हेर
अझै लम्बा हुने सिजन छैन।
अनि लुकेर जान्थ्यो यत्रो यत्रो है।
यो पनि हो, यो अघिको जस्तो रातो भएको होइन?
अँ यो पनि हो।
यसमा छ अरे। रहेछ।
ए
छैन।
यसमा ग्रिन मात्रै छ क्या।
त्यो खोलेर खानुपर्छ, पिसाब पोलेको हराउँछ नि।
के?
हाम्रो गाडी गुड्ने बाटो यो।
यो के अरे, यो पानी अमला, पानी अमला
के मम्मीले अघि पानी औँला।
खोइ पानी अमला?
उयोहरू
ए अँ, ए पानी अमला खान्थ्यौँ हामीले पहिला। ऐसेलु चुत्रो।
थियो, कति आयो उखेल्नु सर पक्की गयो। मैले सेलो नि
ए देखेँ पानी अमला यो खायो भने चाहिँ शीतल हुन्छ भन्थ्यो क्या, अनि खान्थ्यौँ हामीले।
सबै देख्छ। अनि
मिठो पनि हुन्छ कुनै त, कुनै चाहिँ कस्तो टर्रो हुन्छ, कुनै स्वादै हुँदैन।
मानिस
पिसाब पोल्ने चाहिँ चट्टै हुँदो रहेछ कि यसले।
यसले देखाउ त यहाँ।
पिसाब पोल्ने चाहिँ चट्टै हुँदो रहेछ।
ए अनि त्यसलाई माने फुरफुर सबै उठ्छ, अनि त्यसपछि खाने। चप्पलै चुट्यो। हजुर दर्शन,
हजुर, घामले गर्दा कस्तो बिग्रेछ।
हजुर दर्शन।
अलिअलि घाम
नमस्ते।
हजुर के छ?
नमस्ते। सबै ठिकै छ। कस्तो घाम छ।
ठिक छ है? सक्यो पूजा? ए छेके छ हौ।
हजुर।
ए भ्लग बनाउनु दिदी भाइ।
चिनेन त। भाग्यमानी के हो त है?
आमा के हो त?
हामी आवाज बुहारी। ल के छ अनि?
ठिकै छ दिदी।
धेरै पछि भेट भयो है।
कहिले आउनु भयो?
अस्ति औँसीमा
आमा मैले देखेको थिएँ क्या तपाईँको भ्लग हेरेको थिएँ मैले।
हेऱ्यो? ए
सेयर गर्नुभएको रहेछ।
कस्तो लाग्यो? अँ गर्दै थिएँ
मैले कति दोस्रो दिनको हो कि कहिले हेरेको थिएँ हौ मैले।
हो, सब्सक्राइब गऱ्यो?
खै म फेरि काठमाडौँ गएर हेरेर गर्छु।
कस्तो घाम छ।
घाम त कुरै छैन।
अँ
कहिले आउनु भयो? औँसीमै?
अस्ति अँ
औँसी त उतै आउनु भयो होइन, काठमाडौँतिर चाहिँ।
होइन यतै हो।
ए
खोइ त अनि कोही देख्दैन त, रेशम खोइ त।
रेशम उता हुनुहुन्छ किचनमा।
ए ए ल जान्छु ल। हस्। ओ यहाँ त कति राम्रो धारा बनाएछ नि, कस्तो राम्रो ढुङ्गे धारा पनि बनिसकेछ। यो गुठी घर, गुठी घर, गुठी मन्दिर, पत्थरकाली देवी। ए हाम्रो दाजुभाइका गाडीहरू पार्किङ गरेर राखेका छन् आज यता। सबैजना गाउँमा आउनु भएको छ। हेलो हेलो गाइजहरू के छ? ठिक छ? ओ मेरो भदा नमस्ते। ओ बुहारी नानी
हामीलाई पनि भाइरल गराइदिनु पर्यो।
भाइरल गराउनु पर्यो रे दिदी, कस्तो भाइरल भयो जस्तो। ल त्यहाँ तलतिर पूजा गर्नु लाग्ने ठाउँमा चाहिँ हेर्नुहुन्न भने अरे बोका ढालिसकेछ। ल काहीँ बाँकी को को यिनीहरू कोही चिन्दैन त, के हो अहिलेको बच्चाहरू त? यो कृष्णको छोरा हो? होइन, पद्मेको छोरा। कृष्णको छोरा हो? ए हेलो हाम्रो ओए मन्जित, हेर्न यहाँ मन्जित कत्रो भएको। नमस्ते नमस्ते नमस्ते। उहाँ मान्छे चिनेन मैले, को हो? पद्मेको छोरा हो? अब सेम बाबा जस्तै छ त नि यो त है। ए यो कसको छोरा भने कि? सेम छ त नि छोरा त, बाउ जस्तै। यो कुन चाहिँ बुहारी हो यो? रमेशको बुढी हो?
चिन्दैन।
राम्रोसँग ऊ भएको छैन कि? देवालीको यहाँ हुँदैछ कार्यक्रम। ओइ स्मृति, आमा कति राम्री भएको। ए सलिना खोइ त? यिनीहरू को को हो? ए यो त ऊ के अरे नाम भन त।
कहिले आउनु भयो?
उयो भने त्यसलाई त म चिनिहाल्छु नि, मैले भ्लग बनाइरहेको छु।
नगर्नु न।
ए कृष्णको छोरी। ओ दाइ हेलो, अचार मल्ला हो। नमस्ते भाइ, मेरो पुप्पु भदैनी नमस्ते। के गर्न आएको हो? मम्मी त माथि लुगा धोइरहेको थियो।
है। को को छ यहाँ? आमामामा, सबै आफ्नै पारामा हो। ओइ जेसिका, खोइ त फुची गयो, यहीँ रहेछ त। आमा मोज छ मोज। ए को भने त छोरो पो रहेछ नि, सुहान, मेरो छुहान कान्छु। कति आनन्द छ ल। हामीलाई चाहिँ यहाँ माथिदेखि आउँदा कस्तो गर्मी भएर आमामामा। आमै पानीपुरी तिनवटा भागमा आएछ। उयोले पनि पाएछ पानीपुरीको। आमामा खानु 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 हेर यहाँ पानीपुरी हाल्नुहोस्।
मान्छे कहाँ भित्र गएर न भित्र गएर खायो।
ओइ नुन मात्र छ अरे त पानीपुरीमा त।
धोएर लिएर नि यार, गिलास त अनि पानपुरी खाऊ है, सबैले पानपुरी खाऊ।
अब भोज हाल्दैछन्, भोज खाने बेला हुन लाग्यो। हाम्रो पुरानो घर गाइस यो चाहिँ हेर्न अगाडि आएको। देवालीको भोज लाउँदैछ। पहिला पहिला चाहिँ पत्लामा लगाउँथ्यो, अहिले घर धुरी लगाउने भएर धेरै हुने भएर यस्तो नाङ्लोमा भाग लाउने गरेछ। यो चाहिँ के हो काका? के हो त्यो?
यो पूजा गरेको रोटी त्यो।
यो त सानो भोज पो रहेछ, ठुलो भोज त ल अझै बाँकी नै रहेछ। यो चाहिँ समय बजी हाम्रो नेवार समुदायको देवाली असोज तीर्थको दिन आज। मेरो माइती खलक गाइस, अझ कति धेरैहरू त आउनु भएको छैन, कोही विदेशमा हुनुहुन्छ, कोही काठमाडौँ। अहिले जम्मा हुनेहरू चाहिँ यति नै यहाँ। अहिले चाहिँ सिस्टम कस्तो रहेछ भने सबभन्दा जेठोदेखि भाग दिने, नाम बोलाउँदै भाग दिने सिस्टम राख्नु भएको रहेछ। कपी हेर्दै नाम बोलाउँदै। पहिलाको र अहिलेको धेरै सिस्टम फरक भएर चेन्ज भएछ। पहिला मान्छे पछि भाग लाउँथ्यो नि त होइन, व्यक्ति भोज मान्छे पछि लगाउँथ्यो भने अहिले चाहिँ घर धुरी एक घरको एक भाग लगाउने गर्नुभएको रहेछ। ठिक छ, त्यही पनि राम्रो, धेरै गन्जागोल भद्रगोल हुँदैन। ए भाउजूको समय बजी, यो त समय बजी होइन, ठुलो भोज त अझै बाँकी छ।
समय बजी नराम्रो भयो नि।
राम्रो छ मम्मीहरू। आमै खोइ त यहाँनिर ल सलाद लास्टमा थप्दै हो। किन उठी उठी खाएको? किन उठी उठी खाएको? बस। भाँडा माझ्ने यतातिर देवालीको भोज, भोज खान लस्करै बसिरहनु भएको छ। गाइस हाम्रो चाहिँ यो पुरानो घर ए यस्तो छ। भुइँचालो आउनुभन्दा अगाडि हामी यही घरमा बस्थ्यौँ। हामी यही जन्मेको हुर्केको सानैदेखि यहाँ धेरै मेमोरीहरू छ।
के गर्नु, भुइँचालोले सबै अहिले त पराल राख्ने, बाख्रा बान्ने, कुखुरा पाल्ने छ यो घरमा।
के हो यो?
पुरानो घर हाम्रो यस्तो छ। ए देवाली पनि सक्यो, देवाली सक्यो। अब सबैजना घर घरमा जाने, आफ्नो आफ्नो घरमा, होइन काका?
घरमा जान लाग्यो नानी, घरमा जान लाग्यो।
तपाईँ त बाजेकै अनुहार छ त नि काका, सेम कान्छा बाजे, हाम्रो बाजेकै अनुहार छ।
हो र?
बाजेको जेठो दाइको छोरा कान्छा काका हाम्रो। हजुर बाई बाई छोरा, म गएँ ल माथि घर।
जाउँ नानी माथि हाम्रो घर। ए नानी हाम्रो घर जाउँ माथि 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 रानी पोखरी पनि।
अब माथि नै जाने हो जान त, पछि आउँछु। बाई छोरा। ए यस्तो छ यहाँको हालत। सानैमा बस्ने खेल्ने हुर्किएको घर हाम्रो यो जन्मेको। होला भने डर लाग्छ हौ। त कहाँ जान्ला? घर जाने?
हेलो हेलो, म जान आँटेको।
काठमाडौँ जाने?
अँ।
ए सबैजना जाने रहेछ नि अहिले नै। कति बेला देवाली पूजा सकाउँला र अनि जाउँला भन्ने भए रहेछ नि सबजनालाई। ल सबै आफ्नो आफ्नो काममा हिँड्नु परिहाल्यो होइन है। हाम्रो खेतबारी यहाँ तलतिर नै छ। कति छिटो देवाली सिद्धाएर।
मेरो भिडियो खेततिर फस्यो।
हाम्रो साइली काकी, साइली काकी गएँ ल।
जाने बस
जान्छु अब भोलि घर जाने।
चिउरा खान।
आमा त्यहाँ त भोज खान नसकेर कस्तो भयो, गाह्रो भयो। देवाली सिद्धाएर यिनीहरू पनि हिँडे। भोज खान जाने हो।
सकिरहेको।
अनि ल है सबैजना आफ्नो आफ्नो घर जानलाई तयारी।
अहिले पनि हुँदैन बिहान।
हुँदैन होला
अनि पहिला चाहिँ किन हुँदैन? धेरै थियो त, तिनवटा थियो रुखो।
हो।
यहाँ।
ए कि म खाएको खाएँ है। गाइज म चाहिँ देवाली सकाएर घर आइसकेँ। यसपालिको देवाली पनि धेरै रमाइलो भयो, माइतमा राम्रो भयो। दाजुभाइ दिदीबहिनीहरू, भाउजू बुहारीहरू सबैजना रमाइलो गर्नुभयो। छिट्टै देवाली पनि सकाएर म चाहिँ माथि घरमा माइतमा आइसकेँ सबैजना। यसपालि चाहिँ धेरै पछि देवालीमा माइतमा बसेको। हजुरहरूलाई नि यसो अलिअलि क्लिप्सहरू देखाउँ भनेर, हाम्रो माइतमा देवाली कसरी हुन्छ कस्तो हुन्छ भनेर अझ सबै त देखाउन पाइनँ सकिनँ, त्यसको लागि माफी चाहन्छु। अनि रमाइलो चाहिँ रमाइलो भयो, जे जति सक्छ त्यति नै मैले खिचेँ, भिडियो बनाएँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोमा भ्लगमा भेटौँला guys. Bye bye YouTube family, lots of love. सबैलाई धेरै धेरै माया,